उल्लेखनीय संसदीय हैसियत बनाई सुशासनको पक्षमा निर्णायक हस्तक्षेप गरेको रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी भनेर यसरी रवि लामिछानेजीको जुन आँट, जुन जोखिम मोलेर उहाँले यत्रो महान यात्रा सुरु गर्नुभयो, जहाँ हामी सबैलाई जोड्नुभयो, यो मैदान प्रदान गर्नुभयो, त्यसलाई पनि आज हामीले सम्मान गरेका छौँ। र वैकल्पिक राजनीतिका युवा प्रणेता स्वर्गीय उज्जवल थापाले प्रारम्भ गर्नुभएको विवेकशील अभियानलाई निरन्तरता दिइरहेको विवेकशील साझा पार्टी भनेर हामीले आज हामीसँग एकीकरण भएको दललाई पनि उच्च सम्मान स्थान दिँदै, यो दुईटा मिल्ने कारण चाहिँ अब आगामी बाटो उन्नत राष्ट्र सेवा, पब्लिक सर्भिसको साझा उद्देश्यलाई अझ सशक्त बनाउन भनेर हामीले विभिन्न सहमतिहरू अघि शिशिर खनालले वाचन गरेर सुनाइसक्नु भएको छ। त्यसैले हामी एकदमै खुसी छौँ। रविजीले पनि यो सबै सम्झौताका शर्तहरू भनौँ अथवा हुन त यो एकीकरण निशर्त भनेर भनेका छौँ हामीले, तर के के कुराहरूलाई चाहिँ हामीले आधार मानेर गरेको सम्झौताबारे उहाँ पनि जानकार हुनुहुन्छ, उहाँ खुसी हुनुहुन्छ र उहाँले दुई तिनवटा सन्देश चाहिँ मेरो तर्फबाट सुनाइदिनु।